माउन्टेनमा हुनुपर्ने भनेको चाहिँ मेनली चाहिँ इजी कम्युनिकेसनको सिस्टमहरू र मोनिटरिङ सिस्टम भयो भने त्यसले बढी मद्दत गर्छ भन्ने लाग्छ। अनि जब मान्छेले मोनिटरिङ गर्ने सिस्टमहरू डेभलप गर्छ, एथलिट क्लाइम्बर्सहरूको जीवनशैली पनि सहज हुन्छ। किनभने जुन चाहिँ अहिले मैले जति पनि भनिरहेको छु होइन, हिमालको कुरा गरिरहेको छु, त्यो हिमाल कहाँ थियो, कस्तो थियो, केही पनि थाहा हुँदैन होइन, केही पनि थाहा हुँदैन होइन। सिम्पली हामीले बोल्दै गरेको कुरा कुनै पनि टाइममा यस्तो खालको टेक्नोलोजी आयो भने मैले जे जे कुरा बोलेँ यहाँनिर चाहिँ त्यही कुराहरू डिस्प्ले हुँदै जाने भने मान्छेले बुझ्न सजिलो हुन्छ होइन। त्यस्तै टाइपको जस्तै मैले सगरमाथाको कुरा गरिरहेको छु, सगरमाथा सबैलाई थाहा नहुन सक्छ, सगरमाथा भनेको कहाँ हो, क्यामलको कुरा गरिरहेको छ, खुम्बु आइसफल भनेको के हुन्छ, आइस भनेको त कति मान्छेलाई त फ्रिजभित्र भएको आइस क्युब मात्रै देखिरहेको हुनसक्छ होइन, तर यत्रो यत्रो आइसको ढिक्काहरू हुन्छ होइन, त्यो कस्तो हुन्छ रियल लाइफमा देखेको हुँदैन होइन। जति धेरै मान्छेले चाहिँ सुन्नु पनि धेरै कुरा आइडियाको कुरा हो, सुन्दा पनि मान्छेले धेरै ज्ञान लिन्छ होइन। सुन्दाभन्दा देख्दा आँखाले देखेर भिजुअली देख्यो भने अलिक बढी ज्ञान लिन्छ, अझै त्योभन्दा बढी ज्ञान लिनु छ भने आफै गएर आफ्नो आँखाले हेरेर पनि झन् अनुभव र आफ्नो आँखाले देख्यो भने झन् बढी मान्छेले सिकिरहेको हुन्छ होइन।
अनुभव। हो।
त्यही भन्नुको मतलब चाहिँ टेक्नोलोजीले जति मान्छेलाई सहजी बनाएर भिजिबल गराइदियो, मान्छेलाई बुझ्न सजिलो हुन्छ र क्लाइम्बर्स जुन सेक्टरमा लागेको मान्छेलाई पनि बाँच्ने जीवनशैलीमा सहजीकरण सहज हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर।
टेक्नोलोजी माउन्टेनियरिङको लागि एकदमै महत्त्वपूर्ण नै छ।